म सुवास भट्टराई ईश्वरलाई साक्षी राखी प्रतिज्ञा गर्दछु कि
ईश्वरलाई साक्षी राखी प्रतिज्ञा गर्दछु कि धनकुटा सिटी जेसिसको
धनकुटा सिटी जेसिसको अध्यक्ष पदको
कार्यभार इमान्दारीपूर्वक कार्यान्वयन गर्नेछु।
कार्यभार इमान्दारीपूर्वक कार्यान्वयन गर्नेछु।
मेरो दक्षताले भ्याएसम्म
मेरो दक्षताले भ्याएसम्म यस संस्थाको दर्शन र आस्थाप्रति
यस संस्थाको दर्शन र आस्थाप्रति जीवित उदाहरण बन्नेछु।
जीवित उदाहरण बन्नेछु।
साथै धनकुटा सिटी जेसिसको
साथै धनकुटा सिटी जेसिसको
विधान तथा विनियमहरूलाई
विधान तथा विनियमहरूलाई अङ्गीकार गर्दै सदैव
अङ्गीकार गर्दै सदैव दृढतापूर्वक क्रियाशील रहनेछु।
दृढतापूर्वक क्रियाशील रहनेछु।
जय जेसिस।
जय जेसिस।
धन्यवाद। वर्ष 25 आफ्नो मायाको चिनो साझा गर्ने कार्यक्रम रहेको छ। धन्यवाद वर्ष महिलाज्यूहरूलाई। अब वर्ष 25 का अध्यक्षज्यूलाई आइबिपी क्लबमा लगिदिनु हुन म पूर्व अनुरोध गर्दछु। तालिम निर्देशक जेसी दिपा थापा, प्रकरण निर्देशक जेसी वरलाई पनि म अगाडि वर्ष 26 का अध्यक्ष जेसी सुवास भट्टराईज्यूलाई सम्पूर्ण निर्वाचित पदाधिकारीज्यूहरूलाई शपथ ग्रहण गराइदिनु हुन अनुरोध गर्दछु।
म ईश्वरलाई साक्षी राखी प्रतिज्ञा गर्दछु कि धनकुटा सिटी जेसिसको साथै धनकुटा सिटी जेसिसको विधान तथा विनियमहरूलाई अङ्गीकार गर्दै सदैव दृढतापूर्वक क्रियाशील रहनेछु। जय जेसिस।
वर्ष 2026 का अध्यक्ष जेसी सुवास भट्टराईको अगाडि ड्यासमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। बसिदिनु हुन अनुरोध गर्दछु र 2026 का अध्यक्षज्यूलाई 2025 का अध्यक्ष हामीसँग 2026।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, निर्वाचन अधिकृतज्यू, समारोहका सभापतिज्यू, प्रमुख अतिथिज्यू, धनकुटा नगरपालिकाका नगर उपप्रमुख श्री भीमा खनालज्यू, मातृशाखा इटहरीका अध्यक्ष श्री मिसन पराजुलीज्यू, अतिथिज्यूहरू र पदाधिकारीज्यूहरू। तर खास यो जेसिस भनेको चाहिँ हामीले सिक्नै पर्ने कुरा र हामीभन्दा पछाडि आएका सन्ततिहरू जुन 18देखि 40 वर्षसम्मका चाहिँ हाम्रा भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एउटा डाइनामिक बनाउने, एउटा लिडर बनाउने थलो हो भन्ने बुझेको छु। र मैले जेसिसका विभिन्न कार्यक्रमहरूमा जाँदै गर्दाखेरि, विभिन्न कार्यक्रममा चाहिँ आफूले भाग लिँदै गर्दाखेरि जुनियर जेसिस जो चाहिँ हाम्रो 8-10 वर्षदेखि माथिका 18 वर्षसम्मको हाम्रो नानीहरूलाई पनि जेसिसको चाहिँ एउटा प्र्याक्टिस रहेछ जुनियर जेसिस भनेर। त्यो चिजहरू हामीले हाम्रो ठाउँमा, हाम्रो चाहिँ धनकुटामा हामीले उहाँहरूलाई पनि एउटा लिडरसिपको लागि अगाडि लानका लागि एउटा विशेष पहल गर्नुपर्छ जस्तो मलाई लाग्छ र त्यसको लागि पनि म पहल गर्नेछु र हामी सँगै हातेमालो गर्दै सहकार्य गर्दै हाम्रो चाहिँ 2026लाई सफल बनाउनेछौँ। लागि सञ्चालन गर्नका निम्ति मैले बाधा व्यवधानहरू पनि आउन सक्ने हुन्छन् र त्यो कानुनी कुराहरूलाई चाहिँ नियुक्ति गर्नुपर्ने हुन्छ नियमअनुसार। त्यो कारणले गर्दाखेरि मैले आदरणीय जेसिस।
समाप्त गरिसक्नुहुने 2025 का डाइनामिक प्रेसिडेन्ट जेसी दिनेश भण्डारीज्यूलाई धेरै धेरै बधाई।
सन्दीप सुवेदी, जेसी सन्दीप सुवेदीज्यूलाई मायाको चिन्ह ग्रहण गरिदिनु। इटहरीका कार्यकारी उपाध्यक्ष जेसी प्रमोद घिमिरेज्यूलाई, अध्यक्ष जेसी मिसन पराजुलीज्यूलाई मायाको तथा नन जेसिस मण्डल हो। अब हाम्रो कार्यक्रमको अन्तिम
बीच कुरुक्षेत्रमा 18 दिनसम्म चलेको थियो। त्यो युद्ध सत्यको पक्षका पक्षधर पाँच पाण्डवको पक्षमा विजय भएको थियो र 100 भाइ कौरवहरूले हार्नु भएको थियो। त्यसमा महत्त्वपूर्ण भूमिका माता कुन्तीको थियो, पाँच पाण्डवको माता कुन्तीको थियो। त्यत्तिकै भूमिका।
मायाको चिन्ह ग्रहण।